युट्युब च्यानल BT ICT पाथमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा हामी विद्यालय लेखा प्रणाली वेब बेस्ड सफ्टवेयर सास अर्थात् स्कुल अकाउन्टिङ सिस्टमको बारेमा जानकारी लिएर आएका छौँ। यो वेब बेस्ड सफ्टवेयर सास विद्यालय लेखा प्रणालीलाई व्यवस्थित गर्न नेपाल सरकार शिक्षा विभागद्वारा विकास गरिएको सफ्टवेयर हो, जुन निशुल्क रूपमा सम्पूर्ण विद्यालयको इमिस आइडीसँग लिङ्क गरेर चलाउन सकिन्छ। धेरै विद्यालयहरूले महँगो शुल्क तिरेर विद्यालय लेखा सम्बन्धी सफ्टवेयरहरूको प्रयोग गरिरहेको पाइन्छ। यो स्कुल अकाउन्टिङ सिस्टम सास नेपाल सरकारको लेखा प्रणालीमा आधारित आधिकारिक सफ्टवेयर हो। यसमा हामीले बजेट निर्माण गर्न, लेखाङ्कन अन्तर्गत आम्दानी र खर्च भौचर उठाउन, चेक प्रिन्ट गर्न, लेखा परीक्षणको लागि आवश्यक प्रतिवेदनहरू, मासिक खाताहरू, बजेट खाता, बैंक नगदी किताब, खर्चको फाँडबारी जस्ता अन्य प्रतिवेदनहरू हामी सजिलै निकाल्न सक्छौँ। अब हामी आज सासमा बजेट प्रविष्टि गर्न भन्दा अघि तयार गर्नुपर्ने केही फर्म्याटहरूको बारेमा हेर्नेछौँ। विद्यालय लेखा प्रणाली सास सञ्चालनको लागि सबैभन्दा पहिले विद्यालयले बजेट निर्माण गर्नुपर्दछ। बजेट भनेको निश्चित समय वा एक आर्थिक वर्षको लागि आय अर्थात् आम्दानी र व्यय अर्थात् खर्चको आगामी योजना हो, जसले हामीलाई वर्षभरि वा आर्थिक वर्षभरि सङ्गठित तरिकाले विद्यालयमा खर्च गर्न सहयोग गर्दछ। बजेट सामान्यतया सामुदायिक विद्यालयहरूको एकै खालको हुने गर्दछ, किनकि सम्पूर्ण सामुदायिक विद्यालयहरूले प्राप्त गर्ने अनुदानहरू सबै एकै खालको नै देखिन्छ। मैले पनि एउटा विद्यालयमा, मेरो विद्यालयमा हुने वार्षिक बजेट मैले कसरी प्रविष्टि गर्छु र त्यसलाई कसरी मैले अनुमान गर्छु भन्ने कुरालाई एउटा नमुना तपाईहरुको माझमा राख्न गइरहेको छु। यहाँ तपाईले देख्न सक्नुहुनेछ, एउटा एक्सेल फाइलमा मैले यसको विद्यालयको बजेट निर्माण गरेको छु र यसमा तपाईले देख्न सक्नुहुन्छ, यहाँ तपाईले आय र व्यय देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो विद्यालयको आर्थिक वर्ष 2081-82 को बजेट हो। अब यसैलाई मैले 2082-83 को लागि पनि बजेटको रूपमा निर्माण गर्न सक्छु। जस्तो तपाईले देख्न सक्नुहुन्छ, यहाँ सङ्घीय अनुदान, यहाँ सबभन्दा पहिले आय र व्यय भनिएको छ। यसमा स्रोत समूह मैले खुलाएको छु। किन खुलाएको हो भन्दाखेरि यसमा चाहिँ हामीले सबैभन्दा पहिले त्यहाँ बजेट प्रविष्टि गर्दा त्यो चाहिँ सङ्घीय अनुदान हो कि प्रदेशको बजेट हो कि गाउँपालिका अथवा स्थानीय तहको बजेट हो कि आन्तरिक स्रोतको बजेट हो भनेर हामीले खुलाउनु पर्ने प्रविष्टि गर्दाखेरि पनि र त्यसलाई अनुमानित आय त्यसलाई खर्चको रूपमा देखाउँदाखेरि पनि हामीले त्यो स्रोत समूह देखाउनु पर्ने भएको हुनाले हामीले यसै गरी निर्माण गर्नु चाहिँ उपयुक्त हुनेछ। यसमा तपाईले देख्न सक्नुहुन्छ सङ्घीय अनुदान। सङ्घीय अनुदान सामान्यतया सम्पूर्ण विद्यालयहरूको एकै खालको नै हुने गर्दछ। त्यसमा मेरो विद्यालय चाहिँ निभावी अर्थात् आधारभूत 6-8 मात्र सञ्चालन भएको हुनाले शिक्षक तलब भत्ता देख्न सक्नुहुन्छ, मैले 45 लाख राखेको छु। अनि त्यसै गरी छात्रवृत्ति 25,000, इमिस बाट आउने पैसा पहिले चाहिँ आउँथ्यो, अहिले यो पनि कट्टा भइसकेको छ 15,000, बुक कर्नर 30,000, लेखा परीक्षण खर्च 10,000, पाठ्यपुस्तक 70,000, दिवा खाजा 15,000, एमजिएमएल सञ्चालनको लागि 50,000। त्यसै गरी व्ययतर्फ तपाईँले हेर्नुहुन्छ भने पनि व्ययमा पनि त्यसै गरी त्यो सम्पूर्ण शीर्षकको यो चाहिँ सशर्त अनुदान भएकोले त्यही शीर्षकमा खर्च गर्नुपर्ने रकम भएको हुनाले तपाईँले यो सबै शिक्षक तलबको शिक्षक तलबमै, छात्रवृत्तिको छात्रवृत्तिमै, इमिसको हेर्नुहोस् इमिसमै, बुक कर्नरको बुक कर्नरमै, लेखा परीक्षणको लेखा परीक्षणमै, पाठ्यपुस्तकको पाठ्यपुस्तकमै खर्च भएको छ। त्यसै गरी यहाँ तल्लोमा जाने हो भने बागमती प्रदेश अनुदानको बजेट, प्रदेश अनुदानको बजेट मैले विद्यालयमा नभएको हुनाले त्यसलाई राखेको छैन भने त्यसै गरी 3 मा तपाईँले देख्न सक्नुहुन्छ इन्द्रावती गाउँपालिका, मेरो गाउँपालिका स्थानीय तह चाहिँ इन्द्रावती भएको हुनाले मैले यस अन्तर्गतको बजेट पनि निर्माण गरेको छु।
यसमा गाउँपालिका तलब भत्ता 5 लाख रुपियाँ राखेको छु, गाउँपालिका अनुदान छैन, दिवा खाजा थप 30,000। यसलाई पनि त्यसै गरी मैले यसलाई खर्च केमा गर्ने भने गाउँपालिकाको तलब भत्ता गाउँपालिकामै खर्च गरेको देखाएको छु भने दिवा खाजा थपको दिवा खाजा थप यो पनि सशर्त अनुदान हुने भएकोले त्यही शीर्षकमा खर्च गरेको देखाएको छु। त्यसै गरी आन्तरिक स्रोततर्फ अहिले अर्थात् अघिल्लो वर्षको ब्याङ्क मौजात मेरो 51,164 रुपियाँ रहेको छ भने शुल्क विद्यालयको विभिन्न प्रशासनिक शुल्कहरू, सहयोग शुल्कहरू हामी उठाउँछौँ, त्यसबाट मैले लगभग 1 लाख रुपियाँ आम्दानी हुने मैले अनुमान गरेको छु। जस अन्तर्गत मेरो जम्मा आन्तरिक स्रोतको आम्दानी चाहिँ कति हुनेछ भन्दाखेरि 1,59,164 रुपियाँ। अब मैले त्यसलाई ब्रेकडाउन गरेको छु। यो बजेटलाई चाहिँ मैले अन्य शीर्षकमा पनि ब्रेकडाउन गरेको छु, किनकि यो सशर्त अनुदानको होइन। यसलाई मैले विभिन्न क्याटेगोरीमा यसलाई खर्च गर्न पाउने भएको हुनाले तपाईँहरूले देख्न सक्नुहुन्छ। आन्तरिक क्रियाकलाप अन्तर्गत मैले 20,000 राखेको छु, परीक्षा अन्तर्गत 15,000, वार्षिक उत्सव अन्तर्गत 40,000, कार्यालय व्यवस्थापन खर्च अन्तर्गत 20,000, पानी तथा बिजुली अन्तर्गत 35,000, मर्मत सम्भार अन्तर्गत 15,000, खेलकुद शीर्षकमा मैले 5,000 र अन्य विविध खर्च अन्तर्गत मैले 9,661 गरी यो 59,164 रुपियाँ नै खर्च हुने अनुमान मैले गरेको छु। यसै गरी हेर्दा मेरो कुल बजेट चाहिँ जम्मा 5,55,000, सरी 55,59,164 रुपियाँ, कुल खर्च पनि 55,59,164 रुपियाँ नै खर्च हुने गरी राखेको छु। यसै गरी हामीले यो बजेट यसरी निर्माण गऱ्यौँ भने हामीलाई प्रविष्टि गर्न सजिलो हुन्छ भनेर मैले यो तपाईँहरूलाई फर्म्याट देखाएको छु। यही फर्म्याट अनुसार तपाईँहरूले बजेट निर्माण गर्नुहोला। बजेट निर्माणको कार्य सकेपछि हामी यस विद्यालय लेखा प्रणालीको लागि यसको वेबसाइटमा जानेछौँ। अनि यसको लागि हामी सबैभन्दा पहिले हाम्रो कम्प्युटरमा रहेको गुगल क्रोम, इन्टरनेट एक्सप्लोरर जुन तपाईसँग ब्राउजर छ त्यही ब्राउजर खोल्नेछौँ। यसरी ब्राउजर खोलिसकेपछि हामीले यसको सर्च बारमा रहेको सर्च बारमा SASSNEPAL सास नेपाल भनेर हामी टाइप गरेपछि यसलाई हामी इन्टर की थिचेर हामीले यसलाई सर्च गर्न सक्नेछौँ। यो सर्च भएपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ थुप्रै वेबसाइटहरूको लिस्ट देखा परेको छ। हामीले खोजेको यो सास विद्यालय लेखा प्रणालीको वेबसाइट चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, सास एडभान्स भनेको छ। अनि त्यसपछि यसमा हामी क्लिक गर्नेछौँ। यसमा क्लिक गरेपछि हामीले यहाँ देख्नेछौँ, यहाँ युजर नेम र पासवर्ड भनेर दुईवटा हामीले युजर नेम राख्ने ठाउँ र पासवर्ड राख्ने ठाउँ पाउँछौँ। युजर नेम तपाईँको विद्यालयको इमिस आइडीलाई नै हामी युजर नेमको रूपमा प्रयोग गर्छौँ भने पासवर्ड तपाईँले तपाईँको स्थानीय तहको शिक्षा शाखामा समन्वय गरेर लिन सक्नुहुन्छ भने सामान्यतया यसमा डिफल्ट पासवर्डहरू राखिएको छ। त्यो डिफल्ट पासवर्ड राखेर पनि तपाईँले लगइन गर्न सक्नुहुन्छ। मैले मेरो विद्यालयको पासवर्ड यहाँ लगइन गरेको छु, तपाईँले देख्न सक्नुहुन्छ। विद्यालयको पासवर्ड लगइन गरिसकेपछि तपाईँको विद्यालयको नाम, ठेगाना, विद्यालय लेखा प्रणाली लेखिएको अनि यहाँ दुईटा बटनहरू आउँछ, तपाईँले देख्न सक्नुहुन्छ, एउटा लेखाङ्कन, अर्को धरौटी। यो दुईटै हाम्रो विद्यालयको लागि आवश्यक बटनहरू हुन्, तर सामान्यतया हामी धरौटीमा धेरै काम गर्नु नपर्ने भएकोले हामी लेखाङ्कन ट्याबमा चाहिँ धेरै काम गर्नुपर्ने हुन्छ। त्यसैले म लेखाङ्कनमा यहाँ क्लिक गर्नेछु। यसरी लेखाङ्कनमा क्लिक गरिसकेपछि यसको होम पेज खुल्दछ। यसमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारका सेटअप, बजेट, लेखाङ्कन, प्रतिवेदन, सुरक्षा जस्ता ट्याबहरू यहाँ खुलेको तपाईँ देख्न सक्नुहुन्छ। र यसमा हामी सबभन्दा पहिले सेटअप गर्नेछौँ, अनि त्यसपछि बजेट इन्ट्री गर्नेछौँ, लेखाङ्कन गर्नेछौँ, प्रतिवेदन, त्यसपछि हामी सुरक्षामा जानेछौँ, त्यसका सम्पूर्ण कुराहरू हेर्नेछौँ। अनि त्यसपछि हामी सेटअपको काम र बजेटको काम चाहिँ हामी आगामी अर्को भिडियोमा तपाईहरू मार्फत लिएर आउनेछौँ। हस्त, धन्यवाद। भिडियो मन परेमा र यस्तै अन्य भिडियोको लागि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।